टिपरको ठक्करबाट बालिकाको मृत्यु भएपछि बिर्तामोड 3 बिर्ता बजारमा तनाव भएको छ। हिजो साँझ 7 बजे बिर्तामोड 3 बिर्ता बजारको हटिया लाइन अधुवा खोला पुल स्थित भित्री सडक खण्डमा रामचोकबाट भद्रपुरतर्फ जाँदै गरेको मिक्स गिटी लोड भएको मे 1 क 643 नम्बरको टिपरले पैदल यात्री सोही ठाउँ बस्ने किशोर चापागाईकी छोरी 10 वर्षीय अनुकृति चापागाईलाई ठक्कर दिएको थियो। घाइते बालिकालाई उपचारको लागि बिर्ता सिटी अस्पताल बिर्तामोडमा पुर्याउन साथ डाक्टरले चेक जाँच गर्दा मृत्यु भइसकेको थियो। बालिकाको शव सोही अस्पतालको शवगृहमा राखिएको छ। घटनास्थलमा अन्दाजी 400 जना मानिसहरू भेला भएका थिए। आक्रोशित भिडले प्रहरी चौकी बिर्ता बजार घेराउ गरेका थिए भने ठक्कर दिने टिपरलाई तोडफोडसहित आगजनी गरेका थिए। स्थानीयले टिपरले घाइते बालिकालाई ब्याग गरेर पुनः किचेर हत्या गरेको आरोप लगाएका छन्। घटनास्थलमा विरोध प्रदर्शन गरिरहेका स्थानीयले टिपर चालकलाई हदैसम्मको कारबाही गर्न माग गरेका छन्। प्रहरी चौकी बिर्ताबजारबाट प्रहरी सहायक निरीक्षक नरबहादुर गौतमको कमान्डमा 4 जनाको टोली खटिएर टिप्पर चालक बुद्धशान्ति 1 बस्ने 53 वर्षीय श्यामप्रसाद दाहाललाई नियन्त्रणमा लिएको छ। घटनाको निष्पक्ष छानबिन, दोषीमाथि कानुनी कारबाही तथा पीडित परिवारलाई न्याय दिलाउन माग गर्दै परिवारजन तथा स्थानीयवासीले अहिले बिहान 8 बजे इलाका प्रहरी कार्यालय अनारमनी बिर्तामोडमा उपस्थित भई न्यायको पक्षमा ऐक्यबद्धता जनाउन सम्पूर्ण न्यायप्रेमी नागरिकलाई आग्रह गरेका छन्।